दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। कुलिङ अफ पिरियडको गडबडीमा रामहरि खतिवडा नैतिक जिम्मेवार रहेका छन्। नेता तथा कर्मचारीलाई बचाउन सत्तारूढ दल लागि परिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि निर्वाचन आयोगको राजनीतिक विवरण अध्यावेशमा नियतवश ढिलाइ आखिर के हो त काण्ड, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सार्वभौम सांसदको मजाक कसरी बनाइराखेका छन् त यसबारे विशेष रिपोर्ट छ। कुलिङ अफ पिरियडको जालझेलमा खतिवडाले राजनीतिक नैतिक जिम्मेवारी लिनुपर्ने आवाज उठेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाई छुटेका छन्। दुर्गा प्रसाई छुटेपछि अब रवि लामिछाने कहिले छोड्दैछन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले डन्डा नचलाई आफ्नो पार्टीमा सम्य पारे विवाद, जनार्दन शर्मा झन कमजोर, आखिर किन? यता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा प्रतिष्ठाको लडाईँ बनाएर होमियो राष्ट्रिय स्वतन्त्र पार्टी उच्च अदालतले दुर्गा प्रसाईलाई भन्यो, आपराधिक उपद्रवमा दुर्गा प्रसाई विरुद्ध विश्वासयोग्य प्रमाण पेश भएन, के राज्यले प्रतिशोध साधेकै रहेछ त? दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। दुर्गा प्रसाईलाई स्वागत गर्न नेपाली काङ्ग्रेसकै सांसद सुनिल शर्मा दिल्ली बजार कारागार गए, किन गए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई 25 लाख धरोटीमा रिहाई गर्न आदेश दिएपछि दुर्गा प्रसाई कारागार छुटेपछि तरिका र शैली बदलिएला तर मेरो स्वभाव परिवर्तन हुने हुँदैन भनेका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, देशका नेताहरूले सार्वभौम सांसदको मजाक बनाइदिएर राखेका छन्। कानुन निर्माणमा सांसदहरूले गरेको निर्णयमै छलछाम गर्ने व्यक्तिहरूको नाम किटान र कारबाही सिफारिस गर्न सांसदीय छानबिन समितिमै काङ्ग्रेस एमालेको सौदाबाजी देखिएको छ। दर्शक महानुभावहरू, सार्वभौम सांसदलाई दलहरूले मजाक बनाएका हुन्। सङ्घीय निजामती विधेयकमा राखिएको कुलिङ अफ पिरियडको व्यवस्थामाथि छेडखानी गर्नेहरू किटान गरी कारबाहीको सिफारिस गर्ने कार्यादेश पाएको संसदीय विशेष समितिमै सत्तारूढ दलका सदस्यहरू उल्टै दोषीलाई कारबाही नगरी कसरी जोगाउने भनेर लागिरहेका छन्, जसका कारण समितिको कार्यविधि सकिएको 2 दिनसम्म पनि प्रतिवेदन तयार हुन नसकेको अवस्था रहेको छ। प्रतिवेदनलाई अन्तिम रूप दिन भनी सोमबार बिहानदेखि सुरु भएको छानबिन समितिको बैठक मङ्गलबार बिहान 3 बजेसम्म पनि जारी रहेको छ। दलहरू आफ्नै अडानमा छन्। सत्तारूढ दल काङ्ग्रेस एमालेबाट सदस्य रहेकाहरूले दोषी किटान र कारबाहीको सिफारिस गर्न नसक्ने अडान कायमै राखेका छन्। तर प्रतिपक्षी दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले भने दोषी किटानसहित कारबाहीको सिफारिस पनि गरिनुपर्ने अडान राखेका छन्, जसका कारण सहमति जुट्न सकिरहेको छैन। समिति सभापति जीवन परिवारले भने बैठक जारी छ, सर्वसमितिमै प्रतिवेदन ल्याउने पहल स्वरूप छलफल गरिराखेका छौँ, अहिलेसम्म टुङ्गिएको छैन। समितिमा माओवादीका तर्फबाट सदस्य रहेका माधव सापकोटाले पनि सत्तापक्ष र विपक्षी स्पष्ट रूपमा आफ्नै अडानमा रहेको बताएका छन्। छानबिन समितिकी सदस्य रहेकी नेकपा एमालेकी सांसद ईश्वरी घरतीले दोषीको नाम किटान र कारबाही सिफारिसबारे कुरा मिलिसकेको बताएकी छन्। दर्शक महानुभावहरू, तर यति बेला सार्वभौम सांसदलाई नै मजाक बनाइदिएका छन् र दर्शक महानुभावहरू, एमाले र काङ्ग्रेसका नेताहरूले सौदाबाजी चलाइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कुलिङ अफ पिरियडको जालझेलमा सभापति रामहरि खतिवडाले राजनीतिक र नैतिक जिम्मेवारी लिनुपर्ने माग भए तापनि यति बेला उनलाई बचाउने कोसिस भएको छ। दर्शकवृन्द, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि निर्वाचन आयोगको राजनीतिक देखिएको छ। विवरण अध्यावेशमा नियतवश ढिलाइ गरिएको छ। नियत सङ्गत सबै कागजात बुझाएको छ, तैपनि एक दिनसम्म सकिने काममा एक वर्षदेखि अल्झाइराखेको देखिएको छ। सांसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पदाधिकारी हेरफेर विवरण अध्याविकका लागि पटक पटक विवरण बुझाएर ताकेता गर्दा समेत निर्वाचन आयोगले अस्वाभाविक रूपमा रोकिराखेको छ। बरु उल्टै पार्टीबाट निष्कासित मुकुल ढकाललाई महामन्त्री कायमी रहेको पत्र दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि राजनीति गरेको छ। आयोगले त्यसपछि बुझाएको विवरण पनि अध्याविक गरिदिएको छैन। पछिल्लो पटक 4 साउनमा महामन्त्री कविन्द्र बुर्लाकोटी नेतृत्वको टोली कानुन व्यवसायीलाई समेत लिएर आयोगको कार्यालयमा पुगी विवरण अध्याविक नहुनुको कारण माग गरेको थियो। टोलीले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयोगका सचिव महादेव पन्त र राजनीतिक दल व्यवस्थापन महाशाखा प्रमुख विष्णुप्रसाद पौडेल लगायतसँग छलफल गरेको थियो। आयोगका पदाधिकारीले छिट्टै हुने आश्वासन दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको टोलीलाई फर्काएको थियो, तर अझैसम्म काम भएको छैन। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः दुर्गा प्रसाईलाई धरौटीमा छड्न उच्च अदालतले आदेश दिएको छ। तीन कुने घटनाका मुख्य अभियुक्त दुर्गा प्रसाईले तरिका र शैली बदलिए तापनि आफ्नो स्वभाव भने नबदलिने छुट्टिएपछि बताएका हुन्। उच्च अदालत पाटनले तीन कुने घटनामा 3 लाख र बैंकिङ कसुर सम्बन्धी अर्को मुद्दामा 25 लाख रुपियाँ धरौटी लिएर रिहा गरेपछि दुर्गा प्रसाईले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफू भावी योजनाका साथ घर फर्किएको पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, सम्मानित उच्च अदालतको आदेशमा म आज कारागार मुक्त भएको छु। सर्वप्रथम त यस अवधिमा साथ, सहयोग र हौसला प्रदान गर्ने देश तथा विदेशमा रहनुभएका समस्त नेपालीहरूमा हार्दिक आभार व्यक्त गर्दछु। जिल्ला अदालतको आदेशले कारागार चलान गर्दा पनि म अदालतको आदेशलाई सिरोपर गर्दै खुसीका साथ नै कारागार गएको थिएँ। आज उच्च अदालतको आदेशबाट रिहाई हुँदा पनि देश निर्माणको भावी योजनाका साथ म घर फर्किँदैछु। न्याय मरेको छैन भन्ने आभास दिलाउनु हुने समस्त श्रीमानप्रति, अदालतप्रति, परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मेरो लागि सारा नेपाल मेरो घर हो। कारागार पनि मलाई घरभन्दा फरक लागेन। कारागारमा रहँदा साथ दिने कारागार व्यवस्थापन, परिवार, नेपाल प्रहरी कारागारमा रहनुभएका सबै साथीहरूमा समेत हार्दिक धन्यवाद व्यक्त गर्दछु। म मेरो लागि होइन देशकै लागि थिएँ र छु, रहनेछु। तरिका र शैली बदलिएला तर नागरिक र देशका लागि मन वचन कर्मले लाग्ने मेरो स्वभाव परिवर्तन हुने छैन। फेरि पनि हृदयको अन्तर्करणबाट सबैमा आभार व्यक्त गर्दछु, दुर्गा प्रसाईले बताएका हुन्। दर्शक महानुभावहरू, अन्ततः दुर्गा प्रसाईलाई यसअघि रिहाई गर्न उच्च अदालत पाटनले आदेश दिएको थियो। उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई 25 लाख धरोटीमा रिहाई गर्न आदेश दिएको दुर्गा प्रसाईलाई स्वागत गर्न दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा कारागार पुगेका थिए। उच्च अदालत पाटनको आदेशपछि धरौटी बुझाएर दिल्ली बजार कारागार फर्किएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई स्वागत गर्न नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मा कारागार पुगेका थिए। शर्मा सोमबार साँझ दिल्ली बजार स्थित कारागार पुगेर दुर्गा प्रसाईको स्वागत गर्नु पुगेका हुन्। अदालतको आदेश अनुसार मागिएको धरौटी बुझाइसकेपछि कारागार प्रशासनले आवश्यक प्रक्रिया पुरा गरिरहेको हो। दर्शकबिन, यसैबीच चेतावनी रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा प्रतिष्ठाको लडाईँ बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी होमिएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सङ्घीय सांसदमा रहेका अन्य दलहरूलाई उछुन्दै रूपन्देही क्षेत्र नम्बर 3 उपचुनावको तयारीमा जुटेको छ। आगामी 17 कार्तिकमा हुने उपचुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार हुन इच्छुक व्यक्तिहरूलाई आवेदन दिन आह्वान गरिसकेको छ। सो दलले साउन 7 गतेदेखि 21 गतेसम्म आवेदनका लागि आह्वान गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव आउन 2 महिना अघि नै उम्मेद्वार तय गर्ने भएको छ। पार्टीले सार्वजनिक गरेको कार्यतालिका अनुसार 15 भदौमा उम्मेद्वार तय हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 उपचुनावका लागि उम्मेद्वार छनौटको विधि समेत अन्य दलले भन्दा फरक तय गरेको छ। सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यको नेतृत्वमा उम्मेद्वार छनौटका लागि विधि निर्माण गरिएको छ। प्रारम्भिक चुनाव मार्फत उम्मेद्वार छनौट गर्ने विधि अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यतालिका सार्वजनिक गरेको छ। तनहुँ र चितवनको उपचुनावमा अभूतपूर्व अभूतपूर्व सफलता पाएर इलाम र बारामा शर्मनाक पराजय भोगेको राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3लाई प्रतिष्ठाको विषय बनाएको छ। परिणामस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रूपन्देही क्षेत्र नम्बर 3मा आउजाउ बाक्लिएको छ। 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठन चुनावमा होमिएको थियो। उपचुनावलाई सङ्गठन निर्माणको अवसरका रूपमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाएको छ। रासपा नेताहरूको रूपन्देहीमा आउजाउ बढ्नुमा दुईवटा उद्देश्य छन्। ती हुन् सभापति रवि लामिछाने भैरहवामै कारागारमा रहेकाले उनलाई भेट्न र त्यही क्षेत्रमा हुन लागेको उपचुनावको प्रचार प्रसारमा खटिने। कारागारमा सभापति लामिछानेले भेटेर फर्किएका नेताहरूले उपचुनावलाई प्राथमिकतामा राखेर कुराकानी भएको प्रतिक्रिया दिएका छन्। सभापति लामिछानेलाई भेट्न नेताहरू रूपन्देही क्षेत्र नम्बर 3 को चुनावमा केन्द्रित हुन निर्देशन दिएको सुनाउँछन्। सांसद सोभिता गौतमले सभापति रवि लामिछानेले जनताका मुद्दा थप प्रभावकारी रूपले उठाउन र उपचुनावमा केन्द्रित हुन पार्टी नेताहरूलाई निर्देशन दिएको प्रतिक्रिया समेत दिएका छन्। दर्शकवृन्द, यसैबीच यता आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पोखरामा बहुविवाह मान्दैनौँ भन्दै प्रदर्शन गरेका छन्। बहुविवाह मान्दैनौँ भन्दै पोखरामा प्रदर्शन भएको छ। बहुविवाहलाई मान्यता दिने गरी बनेको कानुनको मस्यौदा विरुद्ध कास्केली अधिकार कर्मीहरूले जिल्ला प्रशासन कार्यालय कास्की अगाडि रहेको शहीद पार्कमा प्रदर्शन गरेका हुन्। शान्तिका लागि नागरिक समाज कास्की र महिला मानव अधिकार रक्षक सञ्चालन कास्कीको आह्वानमा भएको प्रदर्शनमा सहभागीहरूले बहुविवाह विरुद्ध लेखिएका प्लेकार्ड बोक्नुका साथै नाराबाजी समेत गरेका थिए। उनीहरूले बहुविवाह मान्दैनौ, बहुविवाहलाई कानुनी मान्यता दिने मस्यौदा खारेज गर, नेपाल सरकार खबरदार, महिला हिंसा बन्द गर, महिलाको संवैधानिक हक अधिकार सुनिश्चित गर लगायतका प्लेकार्डसहित उनीहरूले प्रदर्शन गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच रामकुमारी झाँक्रीले आत्मालोचना गर्दै असावधानीपूर्वक त्यो शब्द प्रयोग गरे फिर्ता लिन्छु भनेकी छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी पनि दर्शक महानुभावहरू रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा होमिएको छ। यता एमाले, काङ्ग्रेस र माओवादी फुटको सङ्घारमा पुगेको छ। यद्यपि माओवादी केन्द्रले भने दर्शक महानुभावहरू प्रचण्डले डन्डा नचलाई जनार्दन शर्मासँगको विवाद र साम्य पारेका छन्।